नमस्ते, सिनेदर्पण.com मा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म रक्षा बस्नेत। कोरोनाको दोस्रो लहरले नेपाललाई प्रभाव पारिरहँदा सरकारद्वारा जारी निषेधाज्ञा आजबाट केही हदसम्म खुकुलो भएको छ। 54 दिनसम्म कडाइका साथ राखिएको लकडाउन अहिले कोरोना संक्रमितका संख्या घटेपछि केही हदसम्म खुकुलो बनाइएको हो। आज असार 8 गतेबाट स्मार्ट लकडाउन सुरु भएसँगै आजबाट निजी सवारी साधनहरू जोर बिजोर प्रणालीको आधारमा सञ्चालनमा आएका छन् भने व्यावसायिक क्षेत्रहरू पनि चलायमान भएका छन्। यात्रुलाई सम्झन सहज होस् भनेर जोर गते जोर नम्बर र बिजोर गते बिजोर नम्बर प्लेटको सवारीहरू चलेका छन्। ट्याक्सी, पठाउ, टुटल जस्ता सवारी साधनहरू पनि सञ्चालन गर्न दिइने भएको छ। अहिले सञ्चालनमा आएका गाडीहरूलाई पनि प्रहरीले विभिन्न स्थानमा चेकिङ गर्दै आएका छन्, जसकारण आज उपत्यका निकै भिड र जाम देखिएको छ। निषेधाज्ञा खुकुलो भएपछि काठमाडौँ उपत्यकामा बिहानैदेखि car, van, motorcycle, scooter, taxi लगायतका निजी सवारी साधनहरू बाक्लै चलेको देखिएको छ। यसैगरी डिपार्टमेन्ट स्टोर, सपिङ मल, खेलकुद पसल, सामग्री पसल, कपडा, जुत्ता, फेन्सी, कस्मेटिक्स, साडी तथा गिफ्ट पसल, टेलरिङ सोमबार, बुधबार र शुक्रबार बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म सञ्चालन गर्न सकिनेछ। त्यसैगरी सुन पसल, भाँडा पसल, विद्युतीय सामग्री, घरियासी सामग्री, अटोमोबाइल्स सोरुम, इलेक्ट्रोनिक्स पसल आइतबार, मंगलबार र बिहिबार बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म खोल्न पाइनेछ। खाद्यान्न, दुध तथा दुधजन्य पदार्थ, फलफुल, तरकारी, माछा मासु, पूजा सामग्री बिक्री गर्ने पसल, खेलकुद पसल, डिपार्टमेन्ट स्टोर्स, स्टेसनरी बिहान 11 बजेसम्म सञ्चालन गरिनेछ। निर्माणजन्य सामग्रीका पसल जस्तै हार्डवेयर, बिजुलीका सामान, sanitary, tile, marble, furniture, carpet दैनिक बिहान 11 बजेदेखि साँझ 6 बजेसम्म सञ्चालन गर्न पाइने भएको छ। ठूलो परिमाणको ढुवानी राति मात्र गर्न भनिएको छ। शैक्षिक संस्थाले अनलाइन मार्फत पठन पाठन गर्न सक्ने, वैदेशिक अध्ययनमा जानुपर्ने विद्यार्थी वा इडिबी परेका व्यक्ति तथा कूटनीतिक नियोगबाट सञ्चालन हुने परीक्षा तथा भिसा अन्तर्वार्ता कार्यका लागि तोकिएको मापदण्ड पालना गर्न सकिनेछ। उद्योग, कारखाना, सार्वजनिक र निजी निर्माण कार्य स्वास्थ्य मापदण्ड पालना गरी सञ्चालन गर्न सकिनेछ। औषधि तथा स्वास्थ्य सामग्री सम्बन्धी पसल जुनसुकै बेला पनि सञ्चालन गर्न सकिनेछ। कुखुराका दाना, चल्ला, पशुजन्य पदार्थ, भेटनेरी, सरसफाईमा प्रयोग हुने सामान, प्रिन्ट तथा सरकारी छापाखाना, कृषि कार्यका सामग्री, ढुवानीका साधन ब्यानर राखेर 8 बजेदेखि बिहान 11 बजेसम्म सञ्चालन गर्न सकिनेछ। सार्वजनिक तथा निजी निर्माण कार्यका लागि राति 9 बजेदेखि बिहान 5 बजेसम्म ढुवानी गर्न भनिएको छ। विदेश जाने यात्रुले अन्तर्राष्ट्रिय उडानबाट आवाजावत गर्दा हवाई टिकट, पासपोर्ट, भिसा आदिका आधारमा जिल्ला प्रवेश गर्न पाउने व्यवस्था मिलाइएको छ। बैंक तथा वित्तीय संस्था, धितोपत्र बोर्ड, बीमा, रेमिट, सहकारी, गैर सरकारी संस्था स्वास्थ्य मापदण्ड पालना गरी न्यूनतम जनशक्तिबाट भिडभाड कम हुने गरी वैकल्पिक उपाय अवलम्बन गरेर सञ्चालन गर्न आदेश आएको छ। उक्त आदेशको पालना नगरे कारबाही हुने चेतावनी समेत दिएको छ। गर्न नहुने गतिविधिहरू। निषेधाज्ञा खुकुलो भए पनि भिडभाड हुने सबै गतिविधिमा रोक लगाउने, विगतको व्यवस्थापनलाई कायम गर्ने भनिएको छ। फुटपाथ तथा खुल्ला ठाउँमा हुने व्यापारलाई रोक लगाइएको छ। होटल तथा पार्टी प्यालेसमा हुने विवाह, व्रतबन्धलाई पनि रोक लगाइएको छ। नित्यकर्म बाहेकका धार्मिक कार्यक्रममा पनि सञ्चालन गर्न पाइने छैन। भौतिक उपस्थितिमा पठन पाठन गर्न पाइने छैन। असार 8 गते बिहान 1 बजेदेखि 14 गते राति 12 बजेसम्मका लागि सार्वजनिक सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। अत्यावश्यक सवारी, एम्बुलेन्स, स्वास्थ्यकर्मी, पशु स्वास्थ्यकर्मी, सुरक्षा निकायले प्रयोग गर्ने बाहेक अन्य जिल्लाबाट पासविहीन सवारीका साधन काठमाडौँ उपत्यकामा प्रवेश गर्न पनि रोक लगाइएको छ। पसल तथा व्यवसाय सञ्चालन गर्दा कम्तीमा 2 मिटर दूरी कायम गर्न र अनिवार्य रूपमा स्वास्थ्यका सबै मापदण्ड अवलम्बन गर्नुपर्ने। अत्यावश्यक वस्तुको अनलाइन तथा टेकअवे सेवा, होम डेलिभरी प्रयोजनका लागि काठमाडौँ उपत्यकामा साँझ 7 गतेबाट सञ्चालन गर्ने भएको छ। सवारी मर्मतका पसल साँझ 7 बजेसम्म मात्रै सञ्चालन गर्न भनिएको छ। विवाह व्रतबन्धका कार्यमा बढीमा 10 जनासम्म स्वास्थ्य मापदण्ड अपनाएर घर वा बसेको ठाउँमा गर्न पाइनेछ। यसका लागि 2वटा सवारी साधन प्रयोग गर्न सकिनेछ। अत्यावश्यक सेवा जस्तै एम्बुलेन्स, खानेपानी, विद्युत मर्मत, स्वास्थ्य सम्बन्धी गाडी, दूरसञ्चार, इन्टरनेट मर्मत, कार्गो, कुरियर तथा डाक सेवा, फोहोर मैला व्यवस्थापन सम्बन्धी ढुवानीका साधन विषय उल्लेख गरेर सञ्चालन गर्न पाइनेछ।
भन्सार बिन्दुबाट उल्लेख भएका मालवाहक सवारी साधन सम्बन्धित भन्सार प्रमुखले रुटलाई अनुमति प्रदान गरेमा त्यस्ता मालसामान छुटाउने भन्सार एजेन्ट तथा कर्मचारी उल्लेख गरेको दिन र स्थानसम्म आवत जावत गर्न पाइनेछ। नमस्ते, सिनेदर्पण.com मा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म रक्षा बस्नेत। कोरोनाको दोस्रो लहरले नेपाललाई प्रभाव पारिरहँदा सरकारद्वारा जारी निषेधाज्ञा आजबाट केही हदसम्म खुकुलो भएको छ। 54 दिनसम्म कडाइका साथ राखिएको लकडाउन अहिले कोरोना संक्रमितका संख्या घटेपछि केही हदसम्म खुकुलो बनाइएको हो। आज असार 8 गतेबाट स्मार्ट लकडाउन सुरु भएसँगै आजबाट निजी सवारी साधनहरू जोर बिजोर प्रणालीको आधारमा सञ्चालनमा आएका छन् भने व्यावसायिक क्षेत्रहरू पनि चलायमान भएका छन्। यात्रुलाई सम्झन सहज होस् भनेर जोर गते जोर नम्बर र बिजोर गते बिजोर नम्बर प्लेटको सवारीहरू चलेका छन्। ट्याक्सी, पठाउ, टुटोल जस्ता सवारी साधनहरू पनि सञ्चालन गर्न दिइने भएको छ। अहिले सञ्चालनमा आएका गाडीहरूलाई पनि प्रहरीले विभिन्न स्थानमा चेकिङ गर्दै आएका छन्, जसकारण आज उपत्यका निकै भिड र जाम देखिएको छ। निषेधाज्ञा खुकुलो भएपछि काठमाडौँ उपत्यकामा बिहानैदेखि car, van, motorcycle, scooter, taxi लगायतका निजी सवारी साधनहरू बाक्लै चलेको देखिएको छ। यसैगरी डिपार्टमेन्ट स्टोर, सपिङ मल, खेलकुद पसल, सामग्री पसल, कपडा, जुत्ता, फेन्सी, कस्मेटिक, साडी तथा गिफ्ट पसल, टेलरिङ सोमबार, बुधबार र शुक्रबार बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म सञ्चालन गर्न सकिनेछ। त्यसैगरी सुन पसल, भाँडा पसल, विद्युतीय सामग्री, घरियासी सामग्री, अटोमोबाइल्स, सोरुम, इलेक्ट्रोनिक्स पसल आइतबार, मंगलबार र बिहिबार बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म खोल्न पाइनेछ। खाद्यान्न, दुध तथा दुधजन्य पदार्थ, फलफुल, तरकारी, माछा मासु, पूजा सामग्री बिक्री गर्ने पसल, खेलकुद पसल, डिपार्टमेन्ट स्टोर्स, स्टेसनरी बिहान 11 बजेसम्म सञ्चालन गरिनेछ। निर्माणजन्य सामग्रीका पसल जस्तै हार्डवेयर, बिजुलीका सामान, sanitary, tile, marble, furniture, carpet दैनिक बिहान 11 बजेदेखि साँझ 6 बजेसम्म सञ्चालन गर्न पाइने भएको छ। ठूलो परिमाणको ढुवानी राति मात्र गर्न भनिएको छ। शैक्षिक संस्थाले अनलाइन मार्फत पठन पाठन गर्न सक्ने, वैदेशिक अध्ययनमा जानुपर्ने विद्यार्थी वा इडिबी परेका व्यक्ति तथा कूटनीतिक नियोगबाट सञ्चालन हुने परीक्षा तथा भिसा अन्तर्वार्ता कार्यका लागि तोकिएको मापदण्ड पालना गर्न सकिनेछ। उद्योग, कारखाना, सार्वजनिक र निजी निर्माण कार्य स्वास्थ्य मापदण्ड पालना गरी सञ्चालन गर्न सकिनेछ। औषधि तथा स्वास्थ्य सामग्री सम्बन्धी पसल जुनसुकै बेला पनि सञ्चालन गर्न सकिनेछ। कुखुराका दाना, चल्ला, पशुजन्य पदार्थ, भेटनेरी, सरसफाईमा प्रयोग हुने सामान, प्रिन्ट तथा सरकारी छापाखाना, कृषि कार्यका सामग्री, ढुवानीका साधन ब्यानर राखेर 8 बजेदेखि बिहान 11 बजेसम्म सञ्चालन गर्न सकिनेछ। सार्वजनिक तथा निजी निर्माण कार्यका लागि राति 9 बजेदेखि बिहान 5 बजेसम्म ढुवानी गर्न भनिएको छ। विदेश जाने यात्रुले अन्तर्राष्ट्रिय उडानबाट आवतजावत गर्दा हवाई टिकट, पासपोर्ट, भिसा आदिका आधारमा जिल्ला प्रवेश गर्न पाउने व्यवस्था मिलाइएको छ। बैंक तथा वित्तीय संस्था, धितोपत्र बोर्ड, बीमा, रेमिट, सहकारी, गैर सरकारी संस्था स्वास्थ्य मापदण्ड पालना गरी न्यूनतम जनशक्तिबाट भिडभाड कम हुने गरी वैकल्पिक उपाय अवलम्बन गरेर सञ्चालन गर्न आदेश आएको छ। उक्त आदेशको पालना नगरे कारवाही हुने चेतावनी समेत दिएको छ। गर्न नहुने गतिविधिहरू। निषेधाज्ञा खुकुलो भए पनि भिडभाड हुने सबै गतिविधिमा रोक लगाउने, विगतको व्यवस्थापनलाई कायम गर्ने भनिएको छ। फुटपाथ तथा खुल्ला ठाउँमा हुने व्यापारलाई रोक लगाइएको छ। होटल तथा पार्टी प्यालेसमा हुने